हो कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
हो जसको सहारा कोही पनि छैनन् त्यही नारी भइछन् बोक्सी। यो कस्तो चेतना, यो कस्तो चेतना।
मान्छे भएर मान्छेको दर्जा नपाउने किन हो?
छुवाछुत अनि भेदभाव हुने चेतना बिना हो।
छोरा र छोरी काखा र पाखा गरेको किन हो?
आफ्नै सन्तानलाई भेदभाव भएको चेतना बिना हो। हो जहाँ हुन्छ विश्वास त्यही हुन्छ घात, मायामा किन हो?
जीवनमा ठुलै दुर्घटना हुने चेतना बिना हो।
यो कस्तो चेतना, यो कस्तो चेतना। सोच बदलौँ, समाज सुधारौँ, अहं घमण्ड मायामा सारौँ। यो हो मानव चेतना, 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 यो हो चेतना।
कति छिटो हिँड्नु भएको के बुढो, पर्खिनुहोस् न।
किन हिँड्न सकिनौ र? नसकेको भए म बोकिदिन्छु।
ह्या, पर्दैन। अनि के के भन्लान्, उसै त मेरो कुरा काटेर हैरान छ।
भाउजू, हाम्रो गाउँका मान्छेहरूलाई कुरा काट्न कुनै लजिक चाहिन्छ र? कुरा काट्नेहरूलाई काट्नु दिनुहोस् न भाउजू। मेरै काट्छन्, हजुरकै काट्छन्, आमाकै काट्छन्।
म पनि कहाँ बोक्छु र, त्यसै भनेको पो त।
हे भगवान, मेरो श्रीमान विदेश जाँदै हुनुहुन्छ, उहाँको सधैँ रक्षा गर्नुहोस् है।
अनि भाउजू के माग्नुभयो त भगवान्सँग?
मैले उहाँको खुसी मागेँ अनि उहाँको वैदेशिक यात्रा सफल होस् भनेर मागेँ।
हो नि त, यहाँ हाम्रोमा जे मागे नि त्यही पुग्छ।
हो र, जाउँ।
दाइ, होइन, अहिले नजाउँ, भर्खरै मन्दिर गएर आएको, बेसरी थाकेको छु।
ए हस् दाइ। भाउजू के ल्याउनु पर्ने छ र?
चिकन लिएर आउने र बुढा?
अहिले पर्दैन, बेलुका म लिएर आउँला।
ए हस् दाइ, लागेँ है त।
हुन्छ हुन्छ।
सुन्नुहोस् न हजुर, मेरो आमाले दिनुभएको ऋण पनि तिर्न बाँकी छ। कर्ण सरले दिनुभएको ऋण त झन् यही महिनामा तिर्नुपर्ने छ।
बिचराले आफ्नो सुन धितो राखेर हामीलाई पैसा दिनुभएको हो। धेरै फुर्मास नगर्नुस्। जाने बित्तिकै अनि महिना पुग्ने बित्तिकै कमाएको पैसा यहाँ पठाइहाल्नुस् है।
हुन्छ, चिन्ता गर्नु पर्दैन, म पठाइहाल्छु नि।
बस बस। बाबु, त विदेश जाने भनिस्, मैले पैसा लिएर आएको छु है। यो पैसा 50,000 जति छ, लिइराख, राम्रोसँग जा है। आफ्नो जिउको पनि ख्याल गर। पठाउन मन त थिएन तँलाई, के गर्नु, म गएँ है। आफ्नो जिउको ख्याल गर ल।
बाबु यहाँ आइज त।
हजुर।
भित्र खाना पाकेछ, हिँड खाना खाएर जाला।
होइन आमा, उता पाकेको छ, उतै खान्छु।
ए तँलाई तेरै स्वास्नीले मात्र पकाएको मिठो हुन्छ है, हामी बाउ आमा बहिनीले पकाएको खाना नि रुच्दैन।
त्यसो होइन आमा।
के को त्यस्तो नहुनु त? ला बाहिर नजा भन्दा मानिनस् के र, यति आमाले दिएको थोरै बाटा खर्च छ।
पर्दैन आमा, जोरजाम भइसकेको छ।
राख्न बाबु, आमाको सम्झना त्यति।
होइन आमा, राख्नुहोस्।
दाइको मन दुखेपछि अनि कहाँ लिनुहुन्छ त? भन्नुन्जेल के के भन्नुहुन्छ?
के गर्ने त, आफ्नो छोरो जन्माएका छोरालाई नि केही भन्न नपाउने मैले? बाबुआमाले त मायाले कुरा गरिन्छ नि।
के भयो सानो, किन रोएकी? किन रोएकी?
बुढा, विदेश नगए हुँदैन? यतै बसेर बुढाबुढी सुख दुःख गरौँ न नि।
कस्तो कुरा गरेको सानो? भिजा पासपोर्ट सबै रेडी भइसक्यो, अहिले आएर क्यान्सल गर्न मिल्छ त? पहिला आफैले जाऊ भनेर सल्लाह दियो।
त्यो बेला त मैले ऋणबाट मुक्त भइन्छ कि भनेर भनेकी, अब मलाई जान दिने मन छैन।
चिन्ता नगर्नु, 2 वर्षको लागि त हो, आइहाल्छु नि। तिमी पनि त यहाँ 1 महिना मात्रै बस्ने हो, त्यसपछि काठमाडौँतिरै सरौली। उता दिदीलाई कोठा खोज्न भनिसकेको छु।
राम्रोसँग जानुहोस् है बुढा, कता पुगेर कल गर्न नभुल्नु नि।
हुन्छ, म फोन गरिहाल्छु नि। आफ्नो प्राण प्यारीलाई छोडेर जाँदैछु, म पुग्ने बित्तिकै फोन गरिहाल्छु नि। तिमी आफ्नो ख्याल गर्नु, मेरो केही चिन्ता गर्नु पर्दैन।
दाइ जाने बेला भएन।
सुन्नुहोस् न, कर्ण सरको ऋण चाहिँ तिरिहाल्नुपर्छ है। म्याडमको सुन धितो राखेर हामीलाई सापटी दिनुभएको छ। पहिलो स्यालेरी आउने बित्तिकै मलाई पठाइहाल्नुहोस् है।
हुन्छ, म पठाइहाल्छु। जान्छु ल। ओहो सर, नमस्ते नमस्ते।
सायद भइसकेछ त अनि।
हजुर हो सर। हजुर अब यहाँ केही गर्न सकिएन सर, गर्न त धेरै कोसिस गरेकै हो।
के भन्नु, अब विदेश नजाऊ यहीँ के गर भनेको मानेनौ।
हो नि सर, तर लकडाउनले सबै कुरा बिगार्यो। सरलाई त थाहा छँदैछ, ऋणमाथि ऋण लागेको छ अहिले।
राम्रोसँग जाने, अब उता गइसकेपछि फोन सोन गरौँला है।
भाउजू, दाइलाई सम्झिरहनु भएको हो? हेर्नु न, आज बिहान दाइलाई बिदा गर्न आउँछु भनेको भुसुकै निदाएछु। पक्कै दाइ रिसाउनु भयो होला है?
रिसाउनु भएको छैन।
ला, रात परिसकेछ, आमाले मार्नुहुन्छ। म गएँ हस्।
हेलो, पुग्नुभयो बुढा? राम्रोसँग पुग्नुभयो नि? ल ल, आफ्नो ख्याल गर्नु, समय समयमा खाना खानु है। सबैलाई सन्चै छ यहाँ त। मैले पनि खाना खाइसकेँ। अनि सुन्नु त, काममा लाग्ने बित्तिकै मलाई फोन गर्नु है। हुन्छ।
मलाई कति सम्झेको थियो, कतिको याद आइरहेछ।
हस्।
आएर मेरो पानी पो छोइदिन्छे तँलाई कमेनी, लाज लाग्दैन तँलाई? हेर त, आएर पानी छोइदिने। मेरो छोराको मन जिते भनेर हाम्रो पानी छोइदिन पाउँछेस् तैँले?
कस्तो कुरा गर्नुभएको आमा? तपाईँको भरिरहेको घाग्री मैले सारेर मेरो भाँडो थापे त के भयो?
कमेनी भनेको कमेनी नै हुन्छ। तैँले छोएको पानी हामीले खान्छौ?
मुख सम्हालेर बोल्नुहोस् आमा, मान्छे सबै एउटै हो, यसरी विभेद नगर्नुहोस्। अलिअलि कानुन मैले पनि पढेकी छु र तपाईँ जस्तो नीच सोच भएको मान्छेलाई ठिक पार्न पनि जानेकी छु।
ए के रे के रे, कानुन सिकाउने मलाई ठिक पार्ने तैँले? लाज लाग्दैन?
मान्छे भएर अछुतको दर्जा पाउने किन?
पानी छोइदिन्छ अझै मलाई ठिक पार्ने, यस्ताले ठिक पार्ने तै मर त।
छुवाछुत अनि भेदभाव हुने चेतना बिना हो। छोरा र छोरी काखा र पाखा गरेको किन हो?
यो सासु बुहारीको घराइसी झगडा हो सर, यसलाई जसरी हुन्छ यहीँ मिलाइदिनु पर्यो।
मिल्दैन। तपाईँ जस्तो बौद्धिक मान्छे भएर यस्तो कुरा गर्न सुहाउँछ? यो घराइसी झगडासँग मात्र अन्तर सम्बन्धित छैन। यो केस मिल्दैन। आजको 21औँ शताब्दीमा आएर मान्छेलाई मान्छेलाई विभेद गर्ने, छुवाछुत गर्ने, एक मान्छेलाई अर्को मान्छेलाई पशुको व्यवहार गर्ने।
सर मिलाइदिनुहोस्, यिनले गल्ती गरिहाले, मिलाइदिनु,
मिल्दैन केस,
मिलाइदिनु सर, मिलाइदिनु।
मिल्दैन केस। तपाईँ हामीसँग हिँड्नुहोस्।
घर परिवारको कुरा घरभित्र नमिलाई पुलिस केस गर्ने?
तपाईँ कुन परिवारको कुरा गर्दै हुनुहुन्छ नानी? जुन परिवारले आफ्नै छोरालाई घरबाट निकालिदियो। आज ऊ विदेशी भूमिमा 55 डिग्रीको तातो घाममा आफ्नो पसिना बगाउन बाध्य छ। अनि जुन परिवारले एउटा अबोध नारीमाथि दलित भनेर सधैँ पशुलाई जस्तो व्यवहार गरिरह्यो, तपाईँ त्यो परिवारको कुरा गर्दै हुनुहुन्छ? म घरमा पालेको कुकुर भन्दा पनि तल्लो स्तरको कसरी भएँ नानी? त्यो समयमा म पनि बुहारी नै हुँ भन्ने ज्ञान कहाँ गयो? म पनि मान्छे नै हुँ भन्ने चेतना कहाँ गयो? तपाईँले आफ्नो आमालाई सम्झाउन सक्नु भएन? कामीकी छोरीलाई ल्यायो भनेर घरभित्र नै पस्न नदिएर निकाल्ने तपाईँकै आमा होइन? तपाईँको आमाले अपराध गर्नुभएको छ नानी, र उहाँले सजाय पनि पाउनुहुन्छ, र अपराध गर्ने जो कोहीले पनि सजाय पाउनै पर्छ।
अरू कुरा मलाई थाहा छैन। र आमा यो घरमा आउनु भएन भने घरबाट निस्किने हुन्छ।
तिम्रो के तरिका हो बुहारी? अलिकति लाज शरम छैन? भन्छन् नि आकाशतिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ भनेर। सासूलाई पुलिस केसमा पुर्याएर आनन्द आयो होला नि। त्यति चित्त दुखेको भएदेखि मसँग गुनासो राखे भए नि त हुन्थ्यो नि, पुलिस कहाँ पुर्याउन पर्थ्यो?
तपाईँलाई भनेर केही पनि अर्थ थिएन बुवा, त्यसैले म प्रहरी कार्यालयमा गएँ। म माथि भएको अन्याय र अत्याचार यो पहिलोचोटि होइन, पहिला पनि भइरहेकै हो। सकेसम्म घरको कुरा किन बाहिर गएर गर्नु भनेर मैले कसैलाई पनि केही भनिनँ। तर बुवा, तपाईँले पनि देखेर पनि नदेखे झैँ गर्नुभयो, सुनेर पनि नसुने झैँ गर्नुभयो। म सही रहेँ, तर आमाको अत्याचार दिनदिनै बढ्दै गयो। आमालाई सबक सिकाउनकै लागि भए पनि मैले मुद्दा हाल्न उचित ठाने बुवा। फेरि बुवा, आमाले मलाई पिट्नु मात्रै भएको भए पनि म यस्तो मुद्दा सुद्धा केही पनि हाल्ने थिएन। उहाँले त मलाई घोर अपमान गर्नुभयो। एउटा मान्छेले अर्को मान्छेलाई गर्नै नमिल्ने व्यवहार गर्नुभयो, पशुलाई भन्दा पनि तल्लो स्तरको व्यवहार गर्नुभयो। त्यसैले बुवा, मैले सहनै सकिनँ।
तिमीलाई यो घरमा कोही पनि चाहिन्न, मेरो छोरो पनि चाहिन्न, म पनि चाहिन्न। राम्रो गरिनौ बुहारी, तिमीले राम्रो गरिनौ, मलाई मन परेन।
हेलो, तपाईँले जे देख्नुभयो सत्य हो। तपाईँको आमाले मलाई कुटपिट गर्नुभयो, अछुत भनेर बेइज्जत गर्नुभयो। त्यसैले म मुद्दा हाल्न बाध्य भएकी हुँ। ए, तिमीलाई तिम्रो आमाको मात्रै माया भयो, म माथि भएको अन्याय र अत्याचार देखेनौ होइन? तिमी यति स्वार्थी छौ भन्ने थाहा पाएको भए मेरो बाबुआमाको काख छोडेर किन म तिमीसँग आउँथेँ? भयो आकाश, धेरै धेरै धन्यवाद तिमीलाई। बाई।
आमा, म भोलि घर आउँछु। म अब यो घरमा बस्न सक्दिनँ आमा। म सधैँको लागि यो घर छोडेर आउँछु। सक्दिनँ आमा म यो घरमा। मैले हार खाइसकेँ।
बहिनी, तिमी तयार भएनौ?
मान्छे भएर मान्छेको दर्जा नपाउने किन हो? छुवाछुत अनि भेदभाव हुने चेतना बिना हो। छोरा र छोरी काखा र पाखा गरेको किन हो? आफ्नै सन्तानलाई
नआत्तिकन बस्नु ल, बजेट पारिदिन्छु मैले। घरलाई राम्रो बनाउने। हावाहुरी आउँदाखेरि यसलाई यो टिनलाई उडाइदिएला। नआत्तिकन बस्नु ल है।
हस् मेयर सर, हस् हस्।
नमस्ते नमस्ते बहिनी, टाढो लाग्नुभयो?
माइत जान लागेकी मेयर साहब। ससुराले पनि बेसरी गाली गर्नुभयो, आकाशले पनि मेरो साथ दिएन। यस्तो अपमानित भएर कति दिन चाहिँ बस्न सक्थेँ र? त्यसैले म त माइत जान लागेकी।
आकाशले आवेगमा आएर संयमता गुमायो होला। मैले आकाशलाई राम्रोसँग चिनेको छु, ऊ त्यति कमजोर व्यक्ति चाहिँ होइन। तर तिमीले पनि आवेगमा आएर यसरी निर्णय लिनु चाहिँ त्यति संयमता।
मुद्दा हालेर के मैले गल्ती गरेर मेयर साहब?
नो नो बहिनी, मैले भन्न खोजेको आशय त्यो होइन। तिम्रो कदमप्रति त म सम्मान गर्छु, गर्व गर्छु। तिमीले जे गर्यौ एकदमै राम्रो गर्यौ, त्यसमा मेरो पूर्ण साथ छ। तर तिमी यसरी घर छोडेर हिँड्नु त भएन नि। मेरो चाहना छ कि यो टुङ्गो नलाएसम्म तिमी घरमै बस।
मेरो मर्म बुझ्नुपर्ने मान्छेले नै नबुझिदिएपछि म यहाँ बस्नुको के अर्थ भयो र मेयर साहब?
आफूलाई जन्म दिएको आमालाई जेल चढान गर्दाखेरि आकाशलाई आवेग आउनु त स्वाभाविकै हो नि नानी। सायद आकाशले आवेगमा आएर संयमता गुमायो होला। मैले आकाशलाई राम्रोसँग चिनेको छु। अब आफ्नै आमा जेलमा जाँदाखेरि रिस त उठिहाल्छ नि। एकदम राम्रो काम गरेकी छौ, तिमीलाई मेयरको पूर्ण समर्थन छ। तर तिमी घर छोडेर जानु भएन, समस्यासँग भाग्नु भएन, लड्ने प्रयास गर। मेयर तिम्रो साथमा छ।
मलाई थाहा छ बहिनी, तिम्रो सासु आमाले तिमीलाई घोर अन्याय र अत्याचार गर्नुभएको थियो, तर घरको कुरा घरमै मिलाएको भए हुन्थ्यो।
हरेक कुराको एउटा सीमा हुन्छ सर। उहाँले म माथि अति नै गर्नु भएर म मुद्दा हाल्न बाध्य भएकी हुँ। म कामीकी छोरी भएकै कारणले गर्दाखेरि उहाँले म र मेरो श्रीमानलाई घरबाट बाहिर निकालिदिनु भयो। म पनि त मान्छे हुँ, काटे रगत मेरो पनि त उस्तै आउँछ। अनि उहाँ र म बीच कसरी फरक भयो? म अछुत कसरी भएँ सर?
त्यो सब अन्धविश्वासको कुरा हो बहिनी।
आए छोरी, सन्चै छौ?
छोरी, मैले आमालाई लिएर आएँ, अब चाहिँ मिलेर बस्नु है। ल जाऊ जाऊ।
छोरी खाऊ।
नानी, मलाई माफ गर है। बल्ल मेरा।
आँखा खुले। हामी मान्छे मान्छेमा कुनै भेदभाव गर्न हुँदो रहेनछ। मैले धेरै गल्ती गरेछु पहिला।
माफ माग्नु पर्दैन आमा, मान्छे भएपछि अलिअलि गल्ती त भइहाल्छ नि। त्यही माथि हजुरले आफ्नो गल्तीको रियलाइज पनि गरिसक्नुभयो अनि मलाई बुहारी पनि स्वीकार गरिसक्नुभयो।
मैले त तिमीलाई पहिल्यै भनेको थिएँ, तिमीले समाज संस्कृति के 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 भनेर नचाहिँदो गर्यौ, बल्ल तिम्रो आँखा खुले।
तपाईँले पनि आलु घाउमा नुनचुक नलाउनु त, कोहीले दिउँला र।
अब आँखा नखुलेर हुन्छ? गाउँभरिका सबै मानिसहरूका आँखा खुलिसक्यो, नत्र जेलको चिसो हावा खानु पर्ला। मम्मीलाई पुलिसले लगेपछि मलाई रिस उठ्यो अनि भाउजूलाई गाली गरेँ। माफ त मैले माग्नुपर्ने हो, माफ गरिदिनु है भाउजू।
जातभातको आधारमा मान्छेलाई छुवाछुत गर्नु, भेदभाव गर्नु त्यो त ठुलो अपराध पो रहेछ। मान्छे मारे जस्तै जेलमा सड्नु पर्दो रहेछ।
बुहारी नानी, अब चाहिँ तिमी मूल घरमै आएर बस्ने, छोरो पनि बाहिर छ, तिमी यहाँ एक्लै बस्ने होइन।
होइन बुवा, हजुरको छोरा आएपछि मात्रै हामी दुईजना सँगै आउँछौँ।
संसार जिते जस्तो सागर तारे जस्तो लाग्छ तिम्रो माया पाउँदा, तिम्रो माया पाउँदा, तिम्रो माया पाउँदा। गगन चुमे जस्तो अचम्बरी भए जस्तो लाग्छ तिम्रो माया पाउँदा, तिम्रो माया पाउँदा, तिम्रो माया पाउँदा।
हेलो,
ल तिमीलाई बधाई छ प्रिय, बुवा आमाले तिमीलाई स्वीकार्नु भएछ। बहिनीले कल गरेको थिए।
के भन्नुभयो अरे नानीले?
बुवाले भाउजूलाई यहीँ बस्ने गरी आउनु भन्नुभएको छ भन्थे, अनि मूल घरमै गएर बसे भइहाल्यो नि।
हजुर जहिले आउनुहुन्छ त्यही दिन जाने हो म त। यसो काम पर्दा बेला बेलामा जाउँला नि।
ल ल, अनि सुन न, भोलि तलब आउँछ, पैसा आइएमई गरिदिन्छु, बजार गएर निकाल ल। कर्णा सरले पैसा चाहिँ तिरिहाल।
हस्,
अहिले फोन राखिदिन्छु, भोलि कल गर्छु। I love you बुढी, miss you,
I love you too बुढो। हस्, miss you too, bye Bye.
bye.
खाना आज म उतै पकाउँछु है भाउजू।
पर्दैन, म यहीँ बनाइहाल्छु नि।
किन दुःख दिनु?
बरु तपाईँ चाहिँ यहीँ खाएर जानु।
अनि सब्जी के बनाउनु?
एकछिन है, दाइको फोन आयो। हेलो, पैसा पठाइदिनु भयो बुढो? ए अजय बाबुको? अनि आकाश कहाँ जानुभयो त? म आज जान भ्याइनँ, भोलि बिहानै जान्छु भनेर बजार।
भाउजू भाउजू भाउजू।
म मर्ने बेला छोरो मरेर लास आयो कसरी हेर्नु मैले?
कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
हो जसको सहारा कोही पनि छैनन् त्यही नारी भइछन् बोक्सी। यो कस्तो चेतना, यो कस्तो चेतना।
मान्छे भएर मान्छेको दर्जा नपाउने किन हो?
छुवाछुत अनि भेदभाव हुने चेतना बिना हो।
छोरा र छोरी काख र पाख गरेको किन हो?
आफ्नै सन्तानलाई भेदभाव भएको चेतना बिना